जी।
जय मसीह।
आज हामी वचनबाट थोरै केही कुराहरू हेर्नेछौँ अनि आशा गर्छु आजको वचनबाट तपाईँहरूले धेरै नै आशिष पाउनुहुनेछ, किनकि आजको वचन एउटा अझै हाम्रो जीवनमा अझै उपयोगी हुने प्रकारले एउटा व्यवहारिक रूपमा हेरेर सबैलाई अहिलेको समयमा खाँचै छ भन्ने लाग्यो। अनि मैले धेरैचोटि घरेलु सङ्गतिमा पनि एक दुई ठाउँमा मैले यो वचनलाई राखेको छु। अनि आज चाहिँ सामूहिक रूपमै मैले यो वचनलाई फेरि बाँड्ने कोसिस गरिरहेको छु अनि आशा गर्छु तपाईँहरूले आशिष पाउनुहुन्छ। मैले बोलेको सुन्दै हुनुहुन्छ होइन त? हुन्छ, हामी हेर्नेछौँ है त। आज चाहिँ हामी वचनको शीर्षक छ हामी कस्को कमारो हुँदैछौँ, कस्को कमारो अर्थात् कमारी हुँदैछौँ त है। यो विषयमा चाहिँ आज हामी हेर्दैछौँ, हामी कस्को कमारो अर्थात् कस्को कमारी हुँदैछौँ है। हामीले यो कुरालाई चाहिँ विशेष गरिकन निहालेर हामी योचोटि आजको वचनबाट हामी हेर्नेछौँ। अनि प्लस यसमा अरू पनि थुप्रो कुराहरू समेटिन्छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आउनुहोस्, हामी वचनको लागि प्रार्थना भइसकेपछि हामी सुरु गर्नेछौँ। हामी सबैभन्दा पहिले हामी हेर्नेछौँ पहिलो कोरिन्थीको पुस्तकबाट हामी सबैले पल्टाउनेछौँ। पहिलो कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थी 6:20 पदलाई हामी एकचोटि हेर्नेछौँ है त। पहिलो कोरिन्थी 6:20 पद है, यहाँ यसरी लेखिएको छ पहिलो कोरिन्थी 6:20 पदमा, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। यहाँ के भनेको छ भने तिमीहरू चाहिँ मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर है। मोल तिरेर किनेका हौ, यसकारण के गर रे? शरीरमा परमेश्वरको महिमा गर। अनि शरीरमा परमेश्वरको महिमा गर भनेर यहाँनिर जुन वर्ड्स चलाएको छ, अनि यो वर्ड्सलाई हामी के लाएर हेर्छौँ भने शरीरमा चाहिँ परमेश्वरको महिमा चाहिँ हामीले कसरी गर्ने होला त है? शरीरमा चाहिँ परमेश्वरको महिमा हामी कसरी गर्नु सक्छौँ? यो कुरा चाहिँ एउटा गहिरो कुरा छ। यो कुरा हामीले बुझ्नुपर्छ कि हाम्रो शरीरबाट चाहिँ हामीले हाम्रो परमेश्वरको महिमा चाहिँ कसरी गर्न सक्छौँ त है। अनि यो कुरालाई केलाएर हेर्नुहुन्छ भने शरीरबाट महिमा चाहिँ त्यतिखेर हुन्छ जब हाम्रो लुवाई खुवाई, हाम्रो बोली चालीहरू, हाम्रो व्यवहारहरू सबै कुरा के हुन्छ, सभ्य हुन्छ, असल हुन्छ नि, तब मात्र गएर हाम्रो शरीरबाट पनि के भइरहेको हुन्छ, परमेश्वरको महिमा भइरहेको हुन्छ है त। हाम्रो लगाइले, हामी कतिचोटि हाम्रो लगाइले पनि हाम्रो शरीरबाट, हामीहरूको शरीरमा जुन लुगाहरू हामीले वस्त्रहरू लगाइरहेको हुन्छौँ त्यो कुराले पनि शरीरको महिमा के भन्छ, परमेश्वरको महिमा गरेको हुनुपर्छ है। हाम्रो हिँडाइले परमेश्वरको महिमा गरेको हुनुपर्छ, हाम्रो बोलाइले परमेश्वरको महिमा गरेको हुनुपर्छ, हाम्रो व्यवहारले, शरीरका कार्यहरूले जुन शरीरबाट हामीले मानिससँग गर्दै गरेको शारीरिक रूपमा देखिने एउटा व्यवहार हुन्छ, जुन चाहिँ ढाँचा हुन्छ, त्यो सम्पूर्ण कुराबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। आमेन। अनि प्लस शरीरबाट महिमा हुनु भनेको शरीरको जति पनि अङ्ग प्रत्यङ्गहरू छ यस कुराबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। किनकि रोमीको पुस्तकमा गएर हामी हेर्छौँ भने रोमीको पुस्तक रोमी 6 को हामी 14सम्म गएर हेर्छौँ भने 11देखि 14सम्म हामी त्यो खण्डलाई पनि हामी पढ्नेछौँ। रोमी 6 को 11देखि 14सम्म है त। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर एउटा मिठो कुरा भनेको छ। अघि हामीले पहिलो कोरिन्थी 6:20 हेऱ्यौँ, तिमीहरूको शरीरले चाहिँ परमेश्वरको महिमा गर, तिमीहरूको शरीरबाट पनि के हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। अनि शरीरबाट महिमा हुनु भनेकै हाम्रो उठाइ बसाइ, हिँडाइ डुलाइ, लुवाइ खुवाइ सबै कुराहरूबाट चाहिँ के हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। अन्त यही कुरालाई अझ जोडको साथमा वचनबाट अर्को ठाउँमा हामी हेर्छौँ भने के भनेछ भने रोमीको पुस्तक 6:11देखि 14सम्ममा यहाँनिर यसरी बताएको छ। विशेष गरिकन 13 पदलाई हामी हेर्नेछौँ है। अनि पढ्नु चाहिँ म 11देखि पढिदिनेछु। यहाँ के भनेको छ भने, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेको तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। आमेन। हामीले चाहिँ पापको लागि चाहिँ आफूले आफूलाई मरेको सम्झिनुपर्छ। अधर्म गर्नबाट, खराब कुरा गर्नबाट, पापमा चल्नुबाट, पाप स्वभावलाई चाहिँ हामीले हाम्रो जीवनमा ल्याउनुबाट चाहिँ हामी के छौँ? मरेको छौँ भन्नेकन हामीले ठान्नुपर्छ। तर ख्रिस्ट येशूको लागि चाहिँ हामी जीवित छौँ भन्ने कुरालाई हामीले ठान्नुपर्छ, लिनुपर्छ भन्ने कुरालाई हामी यहाँ बुझ्छौँ। किन मरेको, पापको निम्ति चाहिँ किन मरेको ठान्नुपर्छ भन्दा, किनकि मरेको कुराले चाहिँ कुनै पनि कार्य गर्नु सक्दैन है। अनि हामी चाहिँ पापको निम्ति मरेका छौँ भने हामीले पापको कार्यहरू नै गर्नु सक्दैनौँ है। तर हामी जीवित छौँ भने हामीले जीवितहरूले नै कार्य गर्नु सक्छ नि। हामी परमेश्वरको महिमाको कार्यको निम्ति चाहिँ जीवित भएका छौँ भन्ने कुरालाई हामीले ठान्नुपर्छ भनिकन यहाँनिर बताएको छ। अनि 12मा भनेको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्नु नदेऊ। अनि हाम्रो शरीरमा, यो मरणशील शरीरमा, क्षणभरको शरीरमा चाहिँ हामीले पापलाई राज्य गर्नु दिनु हुँदैन भन्ने कुरालाई पनि यहाँनिर जोड दिएको छ। अनि विशेष गरिकन 13 पदमा हामी हेर्छौँ भने यहाँ के भनेको छ भने, आफ्नो शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। यहाँ चाहिँ शरीरको अङ्ग प्रत्यङ्गहरूलाई पनि है त, अघि हामीले हेऱ्यौँ तिमीहरूको शरीरबाट चाहिँ के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ भनिकन हामीले पहिलो कोरिन्थी 6:20बाट हेऱ्यौँ भने यहाँनिर रोमी 6:13 पदमा आएर हेर्छौँ भने चाहिँ यहाँ के भनेको छ? तिमीहरूको शरीरका अङ्गहरूलाई चाहिँ पाप गर्ने साधनको रूपमा चाहिँ प्रयोग नगर, पाप गर्नुको निम्ति चाहिँ समर्पण नगर, तर तिमीहरूका शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ के गर? तिमीहरूले धार्मिकताको कार्यको निम्ति समर्पण गर, परमेश्वरको महिमा हुने कार्यको निम्ति चाहिँ समर्पण गर भनिकन यहाँनिर बताएको छ है। अनि हामीले यो कुरा विचार गर्नुपर्छ है। हाम्रो शरीरले परमेश्वरको महिमा गरेको हुनुपर्छ, शरीरको अङ्ग प्रत्यङ्गले पनि परमेश्वरको महिमा गरेको हुनुपर्छ। हाम्रो हिँडाइले, हाम्रो बोलाइले, हाम्रो व्यवहारले के हुनुपर्छ? परमेश्वरको महिमा गरेको हुन्छ। हाम्रो लुवाइले, हाम्रो खुवाइले पनि के गरेको हुनुपर्छ? परमेश्वरको महिमा गरेको हुनुपर्छ है। अनि हाम्रो अङ्ग प्रत्यङ्गहरूले पनि परमेश्वरको महिमा गरेको हुनुपर्छ। अनि यो अङ्ग प्रत्यङ्गले परमेश्वरको महिमा चाहिँ कतिखेर गरेको हुन्छ, कतिखेर गरेको ठहरिन्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा अलिकति एक्सप्लेन गर्नु चाहे है। हामीलाई परमेश्वरले जति पनि यो शरीरमा हेर्छौँ भने जति पनि अङ्ग प्रत्यङ्गहरू दिनुभएको छ, हाम्रो नाक, मुख, कान, आँखा है, हात, खुट्टाहरू, अनि भित्र जति पनि शरीरभित्र अङ्ग प्रत्यङ्गहरू परमप्रभुले बनाउनु भएको छ होइन, त्यो सबै अङ्ग प्रत्यङ्गहरू चाहिँ के को निम्ति परमेश्वरले बनाउनु भएको हामी यहाँ हेर्छौँ भने रोमी 6:13मा गएर हेर्छौँ भने उहाँको महिमाको निम्ति हो, धार्मिकताको साधनको रूपमा चाहिँ प्रयोग गर्न उहाँको महिमाको निम्ति चाहिँ बनाउनु भएको। अनि अहिलेको समयमा हामी विश्वासीहरूले यो कुरा बुझ्नुपर्छ कि मेरो शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ किन परमेश्वरले बनाउनु भएको, के कुराको लागि बनाउनु भएको। भजन सङ्ग्रह 139:13 र 14 भन्छ, म भित्रको अङ्ग प्रत्यङ्ग बनाउने चाहिँ तपाईँ परमप्रभु नै हुनुहुन्छ। आमेन। अनि परमेश्वरले चाहिँ किन बनाउनु भयो त यो शरीरका अङ्ग प्रत्यङ्गहरू किन बनाउनु भयो भन्दा उहाँको महिमाको निम्ति बनाउनु भएको। अनि उहाँले जुन उद्देश्य राखिकन यो शरीरलाई बनाउनु भएको छ, यो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई बनाउनु भएको छ, के यो शरीर अनि यो शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ उहाँको उद्देश्य अनुसार, उहाँको योजना अनुसार चलेको छ कि छैन त? यो चाहिँ आजको दिनमा हामी विश्वासीहरूले सोच्नुपर्छ है, हामीले विचार गर्नुपर्छ। परमेश्वरले यो आँखा किन बनाउनु भएको है, यो आँखा चाहिँ किन बनाउनु भएको है? परमेश्वरको हामीले यो हाम्रो साधनलाई है, हाम्रो यो आँखालाई चाहिँ के भनेछ बाइबलले चाहिँ, तिमीहरूको शरीरको अङ्गहरूलाई चाहिँ के गर रे, धार्मिकताको साधनको रूपमा प्रयोग हुनको निम्ति चाहिँ परमेश्वरलाई दिइहाल, महिमाको निम्ति चाहिँ परमेश्वरलाई के गर, दिइहाल भनेको छ। तर यो आँखाले आज के गर्दैछ हामीले विचार गर्नुपर्छ। यो कान किन बनाइदिएको अनि यो कानले के काम गर्दैछ यो कुरा विचार गर्नुपर्छ। यो ओठ जिब्रो किन बनाइदिएको अनि यो ओठ जिब्रोले के काम गर्दैछ यो हामीले आजको दिनमा विचार गर्नुपर्छ। हामीहरूको हातले के काम गर्दैछ, हाम्रो खुट्टाले के काम गर्दैछ, अनि यी अङ्ग प्रत्यङ्गहरू चाहिँ परमेश्वरले के कुराको निम्ति बनाइदिनु भएको यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ है। आँखा चाहिँ नि परमेश्वरले त्यो स्वर्गीय राज्य देख्नुको निम्ति बनाइदिनु भएको, परमेश्वरलाई देख्नुको निम्ति बनाइदिनु भएको। आमेन। जसरी स्तिफनसले नि ढुङ्गा हान्दै गर्दा, स्तिफनसलाई ढुङ्गा हान्दै गर्दा नि स्तिफनसको आँखाले चाहिँ के गर्दै थियो, स्वर्गीय चाहिँ उग्रिएको देख्दै थियो। सिंहासनमा चाहिँ परमेश्वर विराजमान हुनुभएको अनि दाहिनेपट्टि चाहिँ थुमालाई विराजमान हुनुभएको देख्दै हुनुहुन्थ्यो। आमेन। हो, आँखा चाहिँ नि स्वर्गीयको कुराहरू देख्नको निम्ति बनाइदिएको एउटा। अर्को आँखा चाहिँ नि परमेश्वरको वचनलाई पढ्नुको निम्ति बनाइदिएको, देखेर बुझ्दै हुनुहुन्छ? अनि आँखा चाहिँ अर्को के को लागि बनाए? कोही तपाईँको दाजुभाइ दिदीबहिनीहरू समस्यामा छ, परिस्थितिहरूमा छ भने हैन, त्यो समस्या अनि परिस्थितिलाई देखिकन तपाईँले चाहिँ देखेर सहायता गर्नुहोस् भनेर देख्नुको निम्ति बनाइदिनु भएको। तपाईँको र मेरो आँखा यदि यो कुराको निम्ति प्रयोग गर्दैछ भने धार्मिकताको साधन हुँदैछ। आमेन। तर यदि तपाईँको र मेरो आँखा चाहिँ नि संसारको म्युजिक भिडियो हेर्नुलाई नि आँखा चाहिँ पुरा लम्किरहेको छ, टिभीमा लम्किरहेको छ, कार्टुनतिर गइरहेको छ, फिल्मतिर गइरहेको छ, संसारको मोजमजातिर गइरहेको छ, संसारको रङ्गीचङ्गीमा गइरहेको छ भने याद गर्नुहोस्, तपाईँको आँखाले चाहिँ नि पापको कमारा हुँदैछ, धार्मिकताको होइन। तपाईँ र मैले आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ परमेश्वरको महिमाको निम्ति बनेको अङ्ग प्रत्यङ्गलाई चाहिँ पापको दास तुल्याइरहेको छौँ, पाप गर्नुमा प्रयोग गरिरहेको छौँ है। यसै कारण त बाइबलले भन्छ, यदि तिम्रो दाहिने आँखाले पाप गर्छ भने त्यसलाई निकालेर फ्यालिदेऊ। एउटा आँखो नभएर बरु तिमी स्वर्ग जाऊ, त्यो तिम्रो निम्ति के हुन्छ? असल हुन्छ। दुवै आँखा लिएर तिमी चाहिँ नरकमा जानुभन्दा चाहिँ के हो असल? एउटा आँखा नभएर या दुइटै आँखा नभएर अन्धो भएर तिमी स्वर्गमा प्रवेश गर्नु चाहिँ हित छ, असल छ है। अनि हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरू चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति बनाइदिनु भएको हो है, उहाँको महिमा गर्नुको निम्ति बनाइदिनु भएको हो। अनि हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ कहाँ प्रयोग हुँदैछ? यो कान परमेश्वरले किन बनाइदिनु भएको? यो कानले चाहिँ परमेश्वरको बाणीहरू सुन्योस् भनेर बनाइदिनु भएको। परमेश्वरले जे कुरा बोल्नुहुन्छ नि त्यो बोलेको कुरा चाहिँ सुनोस् भनेर बनाइदिनु भएको। आमेन। तर यो शरीरले आज के गर्दैछ? यो शरीरको यो कानले के गर्दैछ? आज यो शरीरको कानले चाहिँ नि हिन्दी गीत सुन्दैछ, इङ्ग्लिस गीत सुन्दैछ, संसारको गीतहरू सुन्दैछ, हैन, शैतानको गीतहरू सुन्दैछ, थुप्रो कुराहरू यो कानले नि सुन्दैछ, अर्काको नराम्रो कुरा काटिरहेको कुराहरू सुन्दैछ, थुप्रो कुराहरू सुन्दैछ। अनि सुनेर कान चाहिँ के गर्दैछ? कानले सुनेर हामी चाहिँ मजा लिँदैछौँ, फलानुले फलानुलाई सरापेछ, ठिक्क पऱ्यो भन्दैछौँ। यो गर्दैछौँ भने नि यो कान चाहिँ नि पापको साधन बनिरहेको छ, धार्मिकताको होइन। पापको कमारा बनिरहेको छ, धार्मिकताको कमारा होइन। परमेश्वरको महिमाको निम्ति यो कान प्रयोग भएको छैन, तर के को निम्ति प्रयोग हुँदैछ? यो कान चाहिँ मृत्युमा जाने त्यो बाटोको निम्ति नै प्रयोग भइरहेको छ। यो ओठ जिब्रो चाहिँ परमेश्वरले किन बनाइदिनु भएको? यशायाह 43:21 भन्छ, उहाँको प्रशंसाको घोषणा गर्न बनाए। आमेन। अनि प्रशंसाको घोषणा गर्दैछ कि यो ओठ जिब्रोले, यो मुखले चाहिँ प्रशंसाको घोषणा गर्दैछ कि परमेश्वरलाई मान्छेलाई सरापिरहेको छ, जीवनको कुरा बोल्दैछ कि यो ओठ जिब्रोले चाहिँ मृत्युको कुरालाई बोल्दैछ, वचनको कुरा बोल्दैछ कि ओठ जिब्रोले चाहिँ संसारको कुराहरू बोल्दैछ, असल कुरा बोल्दैछ कि अपशब्द बोल्दैछ? यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो ओठ जिब्रोलाई परमेश्वरले उहाँको महिमा गर्नुको निम्ति बनाइदिनु भएको हो। आमेन। यो ओठ जिब्रो, हाम्रो ओठ जिब्रो चाहिँ कसको कमारो बन्दैछ? कसको कमारो बन्दैछ? मृत्युमा लाने पापको कमारो बन्दैछ या जीवनमा पुर्याउने धार्मिकताको कमारो बन्दैछ? यो ओठ जिब्रोले चाहिँ परमेश्वरको महिमा गर्दैछ कि संसारको कुराहरूको प्रशंसा गर्दैछ है? यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो नाक चाहिँ परमेश्वरले नि किन बनाइदिनु भएको होला? आज हामीले विचार गर्नुपर्छ। यो नाकबाट चाहिँ त हामी पुरा जाँडको टेस्ट, रक्सीको टेस्ट मिठो रहेछ, भर्खर भर्खर पारेको, त्यसको निम्ति परमेश्वरले बनाइदिनु भएको होइन। परमेश्वरसँग भएको जुन मिठास छ नि, त्यो मिठासलाई चाल पाउनुको निम्ति परमेश्वरले बनाइदिनु भएको, उहाँको उपस्थितिलाई थाहा पाउनुको निम्ति बनाइदिनु भएको है। ड्रग्सलाई, ब्राउन सुगरलाई गर्नुको निम्ति पनि होइन। बुझ्दै हुनुहुन्छ मैले भनेको? परमेश्वरले नि हरेक अङ्ग प्रत्यङ्गलाई उहाँको महिमाको निम्ति बनाउनु भएको छ, तर हामीले त्यो अङ्ग प्रत्यङ्गलाई कहाँ प्रयोग गर्दैछौँ? यो हात चाहिँ परमेश्वरले किन बनाइदिनु भएको थाहा छ? यो हात चाहिँ परमेश्वरले यस कारण बनाइदिनु भएको ताकि हामी परमेश्वरको छोराछोरी भेट्दा जय मसीह भन्नु सकोस्। आमेन। परमेश्वरको छोराछोरीहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अँगालो मार्नु सकोस्, मिलापको निम्ति हात बढाउनु सकोस्, परमेश्वरको महिमाको निम्ति चाहिँ हात उचाल्नु सकोस् भनेर चाहिँ परमेश्वरले यो हातलाई बनाइदिनु भएको। आमेन। गरिब दिनदुखीहरूलाई, समस्यामा परेकोहरूको मानिसको निम्ति चाहिँ आफ्नो मुठी खोल्नु सकोस्, यो हातबाट चाहिँ दान गर्नु सकोस् भनेर, परमेश्वरको महिमाको निम्ति कार्य गर्नु सकोस् भनेर यो हातलाई चाहिँ बनाइदिनु भएको। आमेन। तर यो हातले के गर्दैछ? फलानु मरिजाओस् भन्दै हात अगाडि जाँदैछ, या कसैलाई मुक्का हान्नुलाई अगाडि जाँदैछ, या कसैसँग मित्रताको निम्ति चाहिँ स्वार्थपूर्णको लागि चाहिँ यो हात अगाडि बढ्दैछ।
यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। हाम्रो हातले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। हाम्रो यो खुट्टाले परमेश्वरको महिमा गर्नुपर्छ। यो खुट्टा चाहिँ आज कहाँ लम्किँदैछ, यो कुरा हामीले विचार गर्नुपर्छ। बाइबलले भन्छ सुसमाचार सुनाउनेको पाउ कति सुन्दर। आमेन। यो खुट्टा चाहिँ नि परमेश्वरको महिमाको निम्ति, सुसमाचारको निम्ति अघि लम्किनुपर्छ, न कि यो चाहिँ झगडा गर्ने ठाउँमा, न कि यो चाहिँ नराम्रो ठाउँमा। तर यो खुट्टा चाहिँ नि मेलमिलापको निम्ति अगाडि बढ्नुपर्छ। आमेन। सुसमाचारको निम्ति, परमेश्वरको राज्यलाई चाहिँ अगाडि बढाउने कामको निम्ति चाहिँ यो खुट्टा चाहिँ प्रयोग हुनुपर्छ। आमेन। परमेश्वरले नि हरेक अङ्ग प्रत्यङ्गलाई यसको निम्ति बनाइदिनु भएको छ। हरेक अङ्ग प्रत्यङ्ग जति पनि छन् नि शरीरका, है, शरीरका हरेक अङ्ग प्रत्यङ्गलाई उहाँको महिमाको निम्ति बनाइदिनु भएको छ। आमेन। तर यो शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ नि के काम गर्दैछ त? किडनीले स्वस्थ पानी छानेर नि, हैन, जीवनलाई चाहिँ स्वस्थ बनाउँदैछ, लामो आयु जीवनमा लाई चाहिँ स्वस्थता प्रदान गर्दैछ या दारू छान्दैछ किडनीले? ब्रान्डेड ब्रान्डेड रक्सीको बोतलहरू छान्दैछ। विचार गर्नुपर्छ किडनीले के कुरा छान्दैछ भनेर। फोक्सो दामी स्वास्थ्य हावा लिएर चाहिँ के गर्नुको निम्ति बनेको हो? अझ जीवनलाई चाहिँ अझै राम्रो स्वस्थकर बनाउनुको निम्ति बनेको कि गाँजाको धुवाले चाहिँ फोक्सो भरिँदैछ, चुरोटको धुवाले, हुक्काले फोक्सो भरिँदैछ? के हरेक प्रकार हरेक अङ्गहरू चाहिँ नि के को निम्ति बनिएको छ? उहाँको महिमाको निम्ति बनिएको छ। यो कुरा हामीले विचार गर्नुपर्छ। हामीहरूको शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ सबै उहाँको महिमाको निम्ति बनिएको छ। अनि के कुरा हुँदैछ, के कार्य गर्दैछ? परमेश्वरको वचनले भन्छ तेरो अङ्ग प्रत्यङ्गलाई चाहिँ धार्मिकताको साधनको रूपमा प्रयोग गर। आमेन। त्यो चाहिँ धार्मिकताको साधनको रूपमा चाहिँ परमेश्वरलाई दिहाल भन्दैछ। तर हामीले केलाई दिँदैछौँ? हाम्रो आँखालाई, हाम्रो कानलाई, हाम्रो नाकलाई, हाम्रो मुखलाई, हाम्रो हात खुट्टालाई, हामीहरूको शरीरभित्रका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ हामीले के कुरामा प्रयोग गर्दैछौँ, के को लागि दिइहाल्दैछौँ, कसलाई दिइहाल्दैछौँ? यो चाहिँ आज हामीले विचार गर्नुपर्छ। किनकि अहिलेको धेरै मानिसहरूले यो कुरा विचार गरेको छैन है। धेरैचोटि हामीले यो कुरा नबुझ्दै गर्दाखेरि है हामी चाहिँ नि संसारको कमारो बनिरहेको हुन्छौँ। किनकि बाइबलले भन्छ जसलाई तिमी, हामी वचनबाट हेर्नेछौँ, रोमीको पुस्तकबाट रोमी 6:16 पदलाई हामी हेर्नेछौँ। 16मा के भनेको छ भने, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ त्यसको आज्ञा तिमी पालना गर्छौ, त्यसको कमारो पनि हुन्छौ। कि तिमी मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको? आमेन। हामी कसको कमारो बन्दैछौँ? जसको आज्ञालाई हामी मान्छौँ हामी त्यसकै कमारो पनि बन्दैछौँ। बाइबलले यो कुरा भन्छ। यो मुखले खैनी चेप्दैछ भने के हुन्छ? कसको आज्ञा मान्यो? कसको कमारो बन्यो? यो मुखले चुरोट तान्दैछ, यो ओठले नि चुरोट चेप्दैछ भने के भयो? गाँजाको चेप्दैछ भने के भयो? गोटी खाँदैछ भने के भयो? नाकले ब्राउन सुगर लिँदैछ भने के भयो? नसाहरूमा चाहिँ सिरिन्ज हान्दैछ के भयो? परमेश्वरले नि हरेक अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ उहाँको महिमाको निम्ति बनाइदिनु भएको छ नि। हामीले कहाँनिर प्रयोग गर्दैछौँ यसलाई? कुन कामको निम्ति प्रयोग गर्दैछौँ? वचनले भन्छ तिमी जसको आज्ञाकारी बनेर चाहिँ तिमीले आफैलाई दिइहाल्छौ नि, तिमी त्यसकै कमारो पनि बन्छौ। आज हामीले कसको आज्ञालाई मानेर यी कुराहरू गर्दैछौँ? कसको आज्ञालाई सुनेर, संसारको आज्ञालाई सुनेर कि परमेश्वरको वचनको आज्ञालाई सुनेर, परमेश्वरको आज्ञालाई चाहिँ सुनेर हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई प्रयोगमा ल्याउँदैछौँ, हामी त्यसकै कमारो हुँदैछौँ। परमेश्वरको वचनले भन्छ है, यो आँखाले चाहिँ स्वर्गीय उफ्रेको देख्नुपर्छ। आमेन। परमेश्वरको वचनले भन्छ यो कानले चाहिँ उहाँको बाणी सुन्नुपर्छ। आमेन। परमेश्वरको वचनले भन्छ तेरो हात चाहिँ मेलमिलापको निम्ति अघि बढ्नुपर्छ। परमेश्वरको वचनले भन्छ तेरो खुट्टाले चाहिँ सुसमाचार सुनाउन जानुपर्छ। आमेन। तर हामीले के कुरा गर्दैछौँ? तेरो ओठ जिब्रोले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। तेरो नाकले चाहिँ परमेश्वरको मिठासलाई थाहा पाउनुपर्छ। तेरो जिब्रोले चाहिँ इजिकेलले जस्तो परमेश्वरको वचन कति मिठो छ इजिकेलले थाहा पाएको छ है। इजिकेलले भनेको छ नि त होइन, तपाईँको वचन चाहिँ मेरो मुखमा के भयो अरे? मझै मिठो भयो। आमेन। त्यो परमेश्वरको वचनको स्वादलाई चाहिँ हामीले थाहा पाउनुपर्छ, चाल पाउने हुनुपर्छ। शरीरको हरेक अङ्ग प्रत्यङ्गले परमेश्वरको महिमा गरेको हुनुपर्छ। आमेन। किनकि यसकै निम्ति परमेश्वरले शरीर अनि शरीरको अङ्ग प्रत्यङ्गलाई बनाउनु भएको। तर हामीले के गर्दैछौँ?
कसको सल्लाह मान्दैछौँ? कसको आज्ञालाई हामी लिँदैछौँ? संसारको शासकको, संसारको मालिकको, संसारको देवको, या जसले स्वर्गीय ब्रह्माण्ड पृथ्वी पाताल यहाँ भएका सबै कुरा बनाउनु भयो उनै परमेश्वरको, अब्राहम इसहाक इजरायलको परमेश्वर, हाम्रो परमेश्वरको हामी आज्ञा मान्दैछौँ। जसको आज्ञा मान्दैछौँ हामी याद गर्नुपर्छ, हामी त्यसकै कमारो पनि हुँदैछौँ। हामीले कसको आज्ञालाई मान्दैछौँ? यो कुरा चाहिँ आज गहिरो कुरा छ। हामीले कसको कमारो हुँदैछौँ, कसको दास हुँदैछौँ, कसको दासी हुँदैछौँ? आज थुप्रोजना मानिसहरू नि, अहिलेको थुप्रो मानिसहरू चाहिँ चर्चभित्र आउने पनि, बाइबल बोक्ने पनि, चर्चभित्र जाने पनि, परमेश्वरका छोराछोरी हुँ भन्नेहरू पनि नि अहिले थुप्रो मानिसहरू नि नाम मात्रैको विश्वासी बनेको छ। अनि तर कमारो दास दासी चाहिँ कसको हुँदैछ थाहा छ? संसारको हुँदैछ, किनकि उसले संसारको आज्ञा मान्दैछ। थुप्रो चर्चमा आउने विश्वासीहरू नि अहिले फिल्म हलतिर हुन्छ। थुप्रो चर्चमा आउने विश्वासीहरू चाहिँ नि एडिक्सनमा, कुलतमा फसिरहेको हुन्छ। थुप्रो चर्चभित्र आउने मान्छे चाहिँ नि एकअर्कामा कपटपन राखिरहेको हुन्छ, मिलापमा आउनु सकेको हुँदैन, आफ्नो पाइलालाई चाहिँ मिलापतिर लानु सकेको हुँदैन, हातलाई मिलापतिर लानु सकेको हुँदैन। दिमागमा, हृदयमा दिनरात के गरिरहेको हुन्छ? मान्छेको रिस गरिरहेको हुन्छ। चर्चको पास्टरको, विश्वासीको, अगुवाको विषयमा चाहिँ उसले खेतो खनिरहेको हुन्छ, थुप्रो कार्यहरू गरेको हुन्छ। परमेश्वरको विरुद्धमा, परमेश्वरलाई जे कुरा मन पर्दैन त्यही कुरा चाहिँ उसको शरीरबाट अनि शरीरका अङ्ग प्रत्यङ्गहरूबाट चाहिँ गरिरहेको हुन्छ। अनि शैतानले चाहिँ यहाँनिर ठाउँ पाएर नि तपाईँ र मलाई चाहिँ आज थुप्रो चर्च जानेहरूलाई पनि उसको कमारो बनाउँदैछ। शरीर मात्रै परमेश्वरको भवनमा छ, तर आत्मा चाहिँ उसको मुठीमा छ। त्यो शरीरलाई चलाउने चाहिँ शैतान बनिरहेको छ। दुष्ट कुराहरूले चाहिँ के गरिरहेको छ? दुष्ट आत्माले चाहिँ मान्छेको शरीरलाई चाहिँ चलाइरहेको छ। हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूले परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। हामी कसको कुरा सुन्दैछौँ यो कुरा विचार गर्नुहोस्। कसको कुरा सुनेर हामी आज्ञाकारी हुँदैछौँ त्यो कुरा हामीले विचार गर्नुपर्छ। अनि दुष्टको हुँदैछौँ या परमेश्वरको, हामीले विचार गर्नुपर्छ। भजन सङ्ग्रह 1 अध्यायलाई पनि हामी हेर्नेछौँ है। आज हामी भजन सङ्ग्रह 1 अध्यायलाई पनि हामी अलिकति हेर्नेछौँ। भजन सङ्ग्रह 1 यहाँनिर के भनेको छ हामीलाई सब प्रायः थाहा छ भजन सङ्ग्रह 1 के भनेको छ भनेर है। तर पनि आज म सम्झाउन चाहन्छु। यहाँ भजन सङ्ग्रह 1 के भनेको छ नि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। धन्य भनेको छ जसले चाहिँ नि, जो त्यो मान्छेलाई चाहिँ धन्य भनेको छ जो चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन। आज थुप्रोचोटि हामीले नि हाम्रो अङ्ग प्रत्यङ्गहरूले नि पापको कमारा बनिराख्नुको कारण चाहिँ के छ थाहा छ? दुष्टको सल्लाहमा हिँडेर। किनकि दुष्टले चाहिँ सल्लाह दिन्छ है, गइदे खाइदे, त्यो ठाउँमा जा राम्रो हुन्छ, मोज छ त्यहाँनिर, विलासिताका कुराहरू छन् त्यहाँनिर, रमाइलो छ त्यहाँनिर। दुष्टले सल्लाह दिन्छ, हो कि न भन्नुहोस् है। दुष्टले जब सल्लाह दिन्छ नि, दुष्टले व्यभिचार गर्नुलाई जा भनेर सल्लाह दियो, अनि दुष्टको सल्लाहलाई हामी आज्ञाकारी कमाराको रूपमा लिइदिन्छौँ। अनि यो खुट्टा चाहिँ अब जान्छ नि त व्यभिचारतिर। शरीरका अङ्गहरू चाहिँ कहाँ जान्छन् अब? व्यभिचारतिर। व्यभिचार गर्नु जाँदै गर्दा उसको मस्तिष्कलाई कहाँ लान्छ? हो, व्यभिचार गर्दाको रमाइलोतिर लान्छ। उसको आँखाले त्यो भिजन देख्न थाल्छ, हो क्या? हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ हामी कहाँ लाँदैछौँ? कसको सल्लाह मान्दैछौँ? बाइबलले भन्छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। यदि हामी दुष्टको सल्लाहलाई लिएर नै हामी के गर्छौँ? हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ चलाइरहेको हुन्छौँ। तपाईँलाई सल्लाह दिने सल्लाहकार चाहिँ को छ? पवित्र आत्मा चाहिँ दामी सल्लाहकार हुनुहुन्छ। आमेन। पवित्र आत्मा भन्दा दामी सल्लाहकार अरू कोही पनि छैन, किनकि उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ अनि उहाँ चाहिँ दामी सल्लाहकार हुनुहुन्छ। तर यदि हामी दुष्टको सल्लाह लिँदैछौँ भने हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरू चाहिँ नि पापको कमारो हुँदैछ, पापको दास हुँदैछ। बाइबलले भन्छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन। आमेन। जब हामी दुष्टको सल्लाहले, दुष्टले नि दुई प्रकारले दुष्ट बोल्छ। एउटा तपाईँको सँगै भएको साथीबाट बोल्छ, साथी दुष्ट होइन, परमेश्वरले बनाउनु भएको मानिस चाहिँ असल छ, आमेन। तर ऊ भित्र भएको स्वभाव चाहिँ के छ? दुष्टको स्वभाव छ। किन ऊ भित्र भएको स्वभाव चाहिँ दुष्टको छ भने, किनकि उसले उसको जीवनमा आत्मालाई चाहिँ दुष्टको अधीनमा छोडिदिएको छ। अनि दुष्टको अधीनमा भएको आत्माले चाहिँ के गर्छ? जहिले पनि खराब कुरा मात्रै बोल्छ, नराम्रो कुराहरू, नराम्रो युक्तिहरू, नरकको बाटोहरू मात्रै रोज्छ। अन्त त्यसको सल्लाह लिन्छौँ हामी। बाइबलले भन्छ विश्वासीहरूको अविश्वासीहरूसँग के सम्झौता? आज हामी नि त्यो मानिसहरूको सङ्गत गरिरहेको छौँ जसले चाहिँ नि परमप्रभुमा विश्वास गर्दैन, जसको आत्मा चाहिँ नि परमेश्वरको अधीनमा होइन तर शैतानको अधीनमा छ। त्यो मान्छेको सङ्गत गर्छौँ, त्यो मान्छेको सल्लाह लिनु जान्छौँ। आज विश्वासीहरू नि सल्लाह लिनु चर्चमा आउँदैन, परमेश्वरले चलाएको मानिसहरू कहाँ आउँदैन, तर संसारतिर जान्छ, संसारतिर ढल्किन्छ, जसको आत्मै संसारको शासकको अधीनमा छ। अनि त्यसले कस्तो सल्लाह दिन्छ? अनि त्यो सल्लाहलाई लिन्छ, अनि त्यो फस्छ। कसको सल्लाह लिँदैछ? एउटा मान्छेलाई लिन्छ। अर्को दुष्टले कहाँबाट सल्लाह दिन्छ? एउटा मान्छेबाट भने अर्को कहाँबाट दिन्छ? दिमागमा बोल्छ, हृदयमा बोलिदिन्छ, त्यो विचारहरू हालिदिन्छ, गइदे, खाइदे, नराम्रो गरिदे, कुटिदे, व्यभिचार गरिदे, लुट्दे त्यसलाई, त्यो एक्लै छ, हेर त्यहाँ यस्तो भइरहेको छ, त्यहाँ हेर यति रमाइलो छ, झिलिमिली छ, गइदिइहाल। शैतानले जब मान्छेको दिमागमा बोल्छ, हृदयमा बोल्छ नि, अनि मानिस त्यहाँनिर जान्छ। अनि त्यो चाहिँ पापीहरूको मार्गमा खडा हुन्छ, गिल्ला गर्नेहरूको सङ्गतमा त्यो बस्छ। थाहा छ, येशू ख्रीष्टलाई क्रुसमा टाँग्दै गर्दा गिल्ला गर्नेहरूको एउटा समूह थियो। त्यो समूहमा धेरै मानिसहरू रमाइरहेको थियो, उसलाई गिल्ला, येशू ख्रीष्टलाई गिल्ला गर्दै गर्दा त्यो भिडमा जम्मा हुन पुग्छ ऊ पनि। फेरि उसले येशू ख्रीष्टलाई चाहिँ क्रुसमै टाँग्नु पुग्छ, क्रुसमै राख्नु पुग्छ। उसले फेरि येशू ख्रीष्टको गिल्ला गर्नै पुग्छ। तर बाइबलले भन्छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। आमेन। जो पापीहरूको मार्गमा खडा हुँदैन, जसले दुष्टको सल्लाह लिन्छ, जसले दुष्टबाट सल्लाह लिन्छ नि त्यो अनुसार आफ्नो पाइला चाल्नु थाल्छ नि, आफ्नो कदमहरू चाल्नु थाल्छ नि, त्यो चाहिँ नरकको बाटोमा उभिरहेको हुन्छ। त्यो चाहिँ आगोको डिलमा चाहिँ उभिरहेको हुन्छ। त्यो चाहिँ मृत्युको ढोकाको नजिक पुगिरहेको हुन्छ, मृत्युको बाटोमा खडा भइरहेको हुन्छ। त्यो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा, अर्थात् जसले येशू ख्रीष्टलाई टाँग्यो नि तिनीहरूको सङ्गतमा चाहिँ त्यो लागिरहेको हुन्छ। यसकारण हामीले विचार गर्नुपर्छ, हामीले कसको सल्लाह लिँदैछौँ। जसको सल्लाह लिँदैछौँ नि, अनि जसको सल्लाहलाई आज्ञाकारी कमाराको रूपमा मान्दैछौँ नि, हामी त्यसकै दास हुँदैछौँ। पापको कमारा हुँदैछौँ या धार्मिकताको कमारा? हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई हामीले कहाँनिर प्रयोग गर्दैछौँ, यो कुरालाई हामीले बुझ्नुपर्छ है। अनि यहाँनिर भनेको छ 2मा, तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्दछ। आमेन। जो चाहिँ धार्मिकताको कमारा हुन्छ, जसले चाहिँ आफ्नो जीवन परमेश्वरमा सुम्पेको हुन्छ, जसको सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ नि, हो त्यो मान्छे चाहिँ के गर्छ अरे? परमेश्वरको व्यवस्थामा खुसी रहन्छ। आमेन। परमेश्वरको व्यवस्थामा खुसी रहन्छ, जसले चाहिँ पवित्र आत्मालाई सल्लाहकार बनाउँछ। तर जसले दुष्ट आत्मालाई चाहिँ दुष्टलाई चाहिँ सल्लाहकार बनाउँछ नि, हो त्यसले चाहिँ मृत्युको मार्गमा खडा भएको हुन्छ। त्यो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा खडा भएको हुन्छ, नरकको ढोकामा त्यो चाहिँ पुगेको हुन्छ, आगोमा पर्ने जोखिममा त्यो हुन्छ। अनि त्यसले चाहिँ यदि आफ्नो कदमलाई चाहिँ त्यहाँबाट फर्काएन भने त्यो चाहिँ आगोमै पर्छ, तर त्यसले फर्कायो भने त्यो बाँच्छ। आमेन। अनि बाइबलले भन्छ जसको सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ नि, त्यो चाहिँ परमेश्वरको व्यवस्थामा खुसी रहन्छ। आमेन। परमेश्वरको व्यवस्थामा खुसी रहन्छ भनेको के हो? उहाँको वचनमा खुसी रहन्छ, उहाँको आज्ञामा खुसी रहन्छ। आमेन। आज तपाईँ र म कसको आज्ञामा खुसी हुँदैछौँ? म भन्ने गर्छु मान्छेलाई, हामी कसको आज्ञामा खुसी हुँदैछौँ? आज विश्वासीहरूलाई नि परमेश्वरको यहाँ भएको आज्ञामा खुसी हुँदैन। यहाँ भएको आज्ञामा विश्वासीहरू खुसी हुन सकेको छैन। तर पवित्र आत्मालाई सल्लाहकार बनाउने मान्छे चाहिँ यहाँ भएको आज्ञामा खुसी हुन्छ। आमेन। तपाईँ यो आज्ञामा खुसी हुनुहुन्न भने नि तपाईँको सल्लाहकार चाहिँ पवित्र आत्मा होइन, तर तपाईँको सल्लाहकार चाहिँ दुष्ट आत्मा हुँदैछ। यो कुरालाई बुझ्नुहोस्, किनकि जसको चाहिँ सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ नि, हो त्यो मान्छे चाहिँ यहाँ भएको आज्ञामा के हुन्छ अरे? बाइबलमा भएको आज्ञामा, परमेश्वरको व्यवस्थामा, वचनमा, आज्ञामा खुसी हुन्छ। आमेन। आज धेरैचोटि विश्वासीहरूलाई मन पर्दैन। मैले सुनेको छु, मानिसहरूले भन्ने गर्छ है, झगडाको परिस्थिति आउँदा आफूलाई रिस उठ्ने, आफूलाई कन्ट्रोल गर्न नसक्ने, मानिसले थिचोमिचो गर्दाखेरि, मान्छेले हेप्दाखेरि चाहिँ मैले सुनेको छु, मानिसले भनेको छ, मेरो आफ्नै कानले सुनेको छु, पुरानो करार चलाउनुपर्छ। किन दाँतको बदला दाँत, हातको बदला हात, पुरानो करारलाई चलाउनुपर्छ। तर परमेश्वरको वचनले भन्छ हामीले चाहिँ नयाँ करारलाई, है, परमेश्वरको वचनले के भन्छ, हामी उहाँको आज्ञामा चल्नुपर्छ। नयाँ करारमा जुन आज्ञा छ नि त्यो अनुसार पनि हामीले हेर्नुपर्छ। आमेन। हामीले परमेश्वरको वचनलाई, व्यवस्थालाई हेर्नुपर्छ, जुन व्यवस्था उहाँले राखिदिनु भएको छ त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ है। त्यो आज्ञामा चाहिँ हामी चल्नुपर्छ जुन चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। अनि त्यो चाहिँ हाम्रो आशिषको निम्ति हो है। अनि हामी चाहिँ त्यो आज्ञामा चाहिँ खुसी रहनुपर्छ। बाइबलले भन्छ देऊ तिमीलाई पनि के हुनेछ, दिइनेछ। खुसी छैन यहाँनिर, दिनुपर्दा कम्ता गाह्रो हुँदैन त, खुसी छैन यहाँनिर। बाइबलले भन्छ व्यभिचार नगर, खुसी छैन यहाँनिर। कसको सल्लाह मान्दैछ? बाइबलले भन्छ परमेश्वरको कार्य गर, खुसी छैन। कसको आज्ञालाई मान्ने, कसको आज्ञालाई मानिरहेको छ, कसको व्यवस्थामा खुसी भइरहेको छ, यो कुरालाई हामी विचार गर्नेछौँ है। अनि के भनेछ, त्यसले दिनरात, जसले पवित्र आत्मालाई सल्लाहकार बनाउँछ त्यसले चाहिँ दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। आमेन। अनि पवित्र आत्मालाई सल्लाहकार बनाउने मान्छेले, पवित्र आत्मा धार्मिकताको कमारो हुने मान्छेले चाहिँ के गर्छ अरे? दिनरात उहाँको व्यवस्थामा मनन गर्छ भनेको छ। तर यहाँ धार्मिकताको कमारा हुनु नचाहने, पवित्र आत्मालाई सल्लाहकार बनाउनु नचाहने, परमेश्वरको व्यवस्थामा खुसी नरहने मान्छेले चाहिँ बेलुका जब ओछ्यानमा पल्टिन्छ अनि तब उसले नि भोलि कसलाई लुटौँ, कसलाई नराम्रो गरौँ भनेर मात्रै सोध्छ। उसको दिमागमा नि नराम्रो खुरापाती आइडिया मात्रै आउँछ, चोर्ने, लुट्ने, मान्छेलाई धुत्ने आइडिया मात्रै आउँछ, ठग्ने आइडिया मात्रै आउँछ है। आज हामी चर्चभित्र आउने मान्छेहरू पनि नि परमेश्वरको व्यवस्थामा खुसी छैनौँ र उहाँको व्यवस्थामा मनन गर्दैनौँ भने र यस्तै खुरापाती कुराहरू मात्रै मनन गर्छ भने हामी चाहिँ धार्मिकताको कमारो होइन, हाम्रो दिमागलाई चाहिँ हामीले पापको कमारो बनाइरहेको छौँ। हाम्रो हृदयलाई चाहिँ नि परमेश्वरको व्यवस्था मनन गर्नुमा होइन, तर भोलि कसलाई लुट्ने, कसलाई ठग्ने, कसलाई नराम्रो गर्ने, कसलाई कुट्ने, कसको चोर्ने भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आउँदैछ, हृदयमा आउँदैछ भने नि हामी चाहिँ धार्मिकताको कमारो होइन, तर पापको कमारो बनिरहेको छ। यो कुरा हामीले विचार गर्नुपर्छ। हामी कसरी चलिरहेको छौँ, हाम्रो दिमागमा, हाम्रो हृदयमा कस्तो कुराहरू आउँदैछ, हामी कसको सल्लाहलाई लिँदैछौँ है, यो कुरालाई हामीले हेर्नुपर्छ। बाइबलले भन्छ जसले दिनरात व्यवस्थालाई मनन गर्छ, जो चाहिँ परमेश्वरको व्यवस्थामा खुसी रहन्छ, त्यसलाई भन्छ 3 अध्यायमा 3 पदमा के भनेछ, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसका पात कहिल्यै ओइलाउने छैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। अनि जो चाहिँ परमेश्वरको व्यवस्थामा खुसी रहन्छ, जसले चाहिँ परमेश्वरको व्यवस्थालाई दिनरात मनन गर्छ नि, हो त्यो मान्छे चाहिँ खोलाको किनारमा रोपेको रुख हुन्छ। आमेन। अनि खोलाको किनारमा रोपेको रुख चाहिँ कस्तो हुन्छ? सधैँ हरियो हुन्छ, त्यसमा सधैँ फल लागेको हुन्छ। अनि त्यो चाहिँ सधैँ हरियो भएको कारण, त्यसमा चाहिँ फल लागेको कारण मानिसहरूले त्यो रुखलाई हेर्छन् अनि ओहो यो रुखमा त सधैँ फल लाग्छ, यो रुख कति राम्रो, कति असल होइन, यो रुख चाहिँ किन त्यस्तो भयो? किनकि त्यो चाहिँ खोलाको किनारमा रोपेको रुख छ। मान्छेहरूले त्यो रुखलाई हेरेर शिक्षा लिन्छ, रुख चाहिँ खोलाको किनारमा हुनुपर्ने रहेछ। आमेन। अनि त्यो खोलाको किनारमा रोपेको रुख भनेको चाहिँ नि जो चाहिँ येशू ख्रीष्टसँग जोडिएको रुख हो। आमेन। येशू ख्रीष्टसँग जोडिएको रुखमा चाहिँ येशू ख्रीष्टसँग जोडिएको मानिसले चाहिँ फल फलाउँछ, त्यसको पात चाहिँ सधैँभरि हरियो रहन्छ। आमेन। यसकारण त उहाँले भन्नुभयो साँचो दाखको बोट चाहिँ म हो। आमेन। जो चाहिँ मसँग जोडिरहन्छ त्यसले चाहिँ फल फलाउँछ है, त्यो चाहिँ फल फलाउनु कहिले पनि चुक्दैन। आमेन। समय सक्यो भने काटेर जोइन गर है त। त्यसले चाहिँ फल फलाउनु के हुँदैन अरे, कहिले पनि चुक्दैन है त। अनि यहाँनिर अर्को भनेछ, दुष्टहरू यस्ता हुँदैनन्, तिनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। दुष्टहरू चाहिँ यस्ता हुँदैनन्, तिनीहरू चाहिँ बतासले उडाएर लैजाने के हो जस्तै हुन्छन्, भुस जस्तै हुन्छन् है। दुष्टहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन् है। अनि यहाँ भनेको छ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग चाहिँ नष्ट गर्नुहुन्छ। आमेन। यसकारण हामी चाहिँ कसको मार्गलाई रोज्दैछौँ, कसको सल्लाहलाई लिएर कुन मार्गमा हामी हिँड्दैछौँ, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। हामी हिँड्नुपर्ने बाटो चाहिँ येशू ख्रीष्टको हो। आमेन। किनकि उहाँ चाहिँ बाटो हुनुहुन्छ, उहाँले भन्नुभएछ, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। अनि जब हामी येशू ख्रीष्टको बाटोमा हिँड्छौँ नि, उहाँको बाटोमा हिँड्नेहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे? रक्षा गर्नुहुन्छ। तर दुष्टहरूको मार्ग चाहिँ, जो दुष्टको बाटोमा हिँड्छ नि, हो त्यसको चाहिँ मार्ग चाहिँ उहाँले के गरिदिनुहुन्छ? नष्ट गरिदिनुहुनेछ। अनि जसले परमेश्वर, जो चाहिँ मानिस परमेश्वरको व्यवस्थामा खुसी हुँदैन, जो चाहिँ परमेश्वरको आज्ञाहरूमा खुसी हुँदैन, जसले चाहिँ दिनरात परमेश्वरको व्यवस्थाको मनन गर्दैन नि, हो त्यो मानिस चाहिँ उजाड स्थान हुनेछ, त्यो मानिस चाहिँ मरुभूमि हुनेछ, त्यो मानिस चाहिँ नुनको सहर हुनेछ, नुनको उपत्यका हुनेछ, जहाँ केही पनि फल्दैन, जहाँ केही पनि पाइँदैन। आज हामीहरू जीवनमा नि खडेरी किन भएको, हामीहरूको जीवनमा अनाशिष किन भएको, हामीहरूको जीवनमा थुप्रो परिस्थितिहरूबाट हामी किन हिँड्नु परेको, हामीहरूको जीवनमा थुप्रो घटी कमीका कुराहरू, समस्याका कुराहरू किन भएको, हाम्रो जीवन किन मरुभूमि जस्तो भएको, हाम्रो जीवन किन बाँझो भूमि भएको, हामी किन सुक्खा भूमि भएको, यो कुरा हामीले विचार गर्नुपर्छ। किनकि हामी चाहिँ खोलाको किनारमा रोपेको रुख हुनु चाहँदैनौँ, परमेश्वरको वचनमा खुसी हुनु चाहँदैनौँ, परमेश्वरमा खुसी हुनु चाहँदैनौँ, उहाँको आज्ञाहरूमा हिँड्नु चाहँदैनौँ, उहाँको व्यवस्थामा हामी मनन गरेर त्यो व्यवस्था अनुसार चाहिँ हामी जीवन जिउनु चाहँदैनौँ भने नि हामीहरूको जीवन चाहिँ नि त्यो उजाड स्थानमा रोपेको, त्यो मरुभूमिमा भएको है ठाउँ कस्तो हुन्छ, उजाड स्थान कस्तो हुन्छ? त्यहाँनिर कुनै बिउ लगेर रोप्यो भने उम्रिन्छ, त्यसले फल दिन्छ। मरुभूमिमा लगेर कुनै बिउ रोप्यो भने, त्यसै रोप्यो भने उम्रिन्छ, त्यसले फल दिन्छ। हो, यसकारण हामी फलवन्त हुनु नसकेको। किनकि हेर्नुहोस्, हामी कसको कमारा हुनुपर्ने रहेछ। अनि हाम्रो शरीरलाई अनि शरीरको अङ्ग प्रत्यङ्गलाई है त परमेश्वरमा समर्पण नगर्दाखेरि कतिवटा हानि भएको रहेछ हाम्रो जीवनमा। हामी चाहिँ शैतानको कमारो बन्दैछ, दुष्टको कमारो बन्दैछ, उजाड स्थानमा भएको रुख जस्तो हुँदैछ जहाँ केही फल फल्दैन, जसको पात सधैँभरि के हुन्छ, सुकिगएको हुन्छ, ओइलाइगएको हुन्छ। पहिलो कुरो त मरुभूमिमा रोपेको रुखै उम्रिँदैन है, एउटा सुक्खा खक्रक्क परेको है। मैले उदाहरण त्यस्तो डाँडो एक ठाउँ देखेको छु। जब हामी काठमाडौँबाट पूर्वतिर जान्छौँ अनि खुर्कोट भन्ने ठाउँबाट यसो उतापट्टि हेर्छौँ भने के छ, त्यहाँ एउटा डाँडो छ है। त्यता यता खुर्कोटतिरबाट हेर्दा त्यो डाँडोमा नि अलिअलि बरु हरियाली देखिन्छ, तर जब हामी रामेछापतिर लाग्छौँ, मन्थलीतिर लाग्छौँ नि पारी तरेर, हो त्यो पारी तरेर हेर्छौँ भने त्यो डाँडो चाहिँ नि हामीलाई यसो हेर्दै गर्दाखेरि के लाग्छ भने यो चाहिँ श्रापित डाँडै रहेछ भन्ने लाग्छ। किनकि त्यहाँ चाहिँ असार साउनमा पनि हरियाली हुँदैन है। त्योभन्दा पनि नि खतरा डाँडो हुन्छ। हामी यदि हामी परमेश्वरको व्यवस्थामा खुसी हुन्नौँ भने, उहाँको व्यवस्था मनन गर्दैनौँ र हाम्रो शरीर अनि शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ धार्मिकताको कमारो हुनलाई, धार्मिकताको साधनको रूपमा प्रयोग हुनलाई चाहिँ हामी परमेश्वर कहाँ समर्पण गर्दैनौँ भने, यसकारण बाइबलले भन्छ तिमीहरूको शरीरले अनि शरीरका अङ्ग प्रत्यङ्गहरूले के गर, परमेश्वरको महिमा गर। आमेन। जसले अनि शरीरले अनि शरीरका अङ्ग प्रत्यङ्गहरूले परमेश्वरको के गर, महिमा गर, अनि उहाँको व्यवस्थामा नै खुसी हौ है त। अनि उहाँको वचनलाई दिनरात मनन गर, तिमीहरू चाहिँ खोलाको किनारमा रोपेको रुख हुन्छौ। आमेन। अनि खोलाको किनारमा रोपेको रुख अझै कस्तो हुन्छ भन्ने कुरा हामी यर्मिया 17:7 र 8मा गएर हेऱ्यौँ भने पनि हामी त्यहाँनिर भेटाउँछौँ खोलाको किनारमा रोपेको रुख कस्तो हुन्छ। म एकचोटि यो खण्डलाई पढिदिएर म अन्त्य गर्नेछु है त। यर्मिया 17:7 र 8लाई हामी हेर्नेछौँ। यर्मिया 17:7 र 8मा म पढिदिनेछु। यहाँ के भनेको छ भने नि, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जरा खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डढाउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि मैले आजको वचनलाई यहीँ राखेँ। आशा गर्छु तपाईँहरूले आशिष पाउनु भएको छ। हुन्छ, धन्यवाद। जय मसीह।